फ्याफुल्ला र नमस्ते। म चाहिँ मोहन पाखरिन, तामाङ कम्युनिटी अफ ल्यानकास्टर पेन्सिल्भेनियाको वर्तमान अध्यक्ष।
नमस्कार, म पासाङ योन्जन। विशेष आज यो छोटो भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ हामीले यो साली नै मनाउँदै आइरहेको, यो परापूर्वकालदेखि नै मनाउँदै आइरहेको यो तामाङहरूको महान चाड सोनाम ल्होछार यसपालि पनि हामीले बृहत सांस्कृतिक कार्यक्रमको साथ मनाउन लागिरहेको छौँ। र ढिलाइ भए तापनि यो हुन त पहिल्यै गर्नुपर्ने हो हामीले, तर अमेरिकाको ठाउँमा यो विभिन्न कारणले गर्दाखेरि आज केही पछाडि ढकलिन पुग्यो। तैपनि ढिलै भए तापनि हामीले यो मार्च महिनाको 1 तारिक बृहत रूपले विभिन्न ख्यातिप्राप्त कलाकारको साथ मनाउन लागिरहेका छौँ र त्यस विषयमा यहाँहरू सम्पूर्णलाई केही जानकारी दिउँ भन्ने उद्देश्यले आज यो छोटो भिडियो बनाउन खोजेको हौँ।
लासो फ्यापुला, म हर्क तामाङ, ल्यानकास्टर तामाङ कम्युनिटी ल्यानकास्टरको कोषाध्यक्ष। त्यो कार्यक्रममा चाहिँ हाम्रो यसपालि चाहिँ इन्ट्री फी चाहिँ निःशुल्क हामीले राखिएको छ र अब धेरै कुरो चाहिँ हाम्रै अध्यक्षलाई नै म बोल्नु दिनु पर्यो।
यसपालिको कार्यक्रम चाहिँ हाम्रो 2023 सालमा भएको लिटिसमा 101 रक लिटिस BLBD लिटिस PA मा चाहिँ एउटा सम्पन्न एउटा ठुलै हलमा कार्यक्रम गर्न गइरहेछौँ। र यस कार्यक्रममा चाहिँ हामी यसपालि चाहिँ हाम्रो प्रवेश शुल्क लाग्ने छैन। जति पनि ल्होछार कार्यक्रमको लागि अथवा यो तामाङहरूले मनाउँदै आएको यो ल्होछार पर्वलाई चाहिँ अब जे जति बुझेको हुनुहुन्छ उहाँहरू चाहिँ आएर आफ्नो सबै एउटा सबै नेपालीकै एउटा नयाँ पर्व हो, नयाँ साल हो भन्ने कुरा ले गर्दाखेरि चाहिँ हामीले यो मनाइरहेछौँ। र तपाईँहरूलाई चाहिँ वरिपरि ल्यानकास्टर सहर वरिपरि हेरिसबर्ग, कार्लाइल, मेरील्यान्ड, भर्जिनिया, स्क्रान्टन र वरिपरिका जति पनि छरछिमेकीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आएर चाहिँ यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कलाकारमा चाहिँ यसपालि हाम्रो वरिष्ठ सेलो गायक सन्जोग योन्जन न्युयोर्कबाट आउँदै हुनुहुन्छ। साथमा हामीसँग सेलो गायिका शशिकला मोक्तानज्यू आउँदै हुनुहुन्छ भने साथमा हाम्रो अर्को सेलो गायिका निर्मला घिसिङ जो अहिले चाहिँ नेपालबाट आउनुभएको छ, उहाँलाई पनि हामीले ठाउँ दिएको छौँ। र हाम्रो एकजना यहीँको स्थानीय कलाकार हाम्रो भरत तामाङज्यू जो चाहिँ स्क्रान्टन पेन्सिल्भेनियाबाट हुनुहुन्छ र उहाँको पनि चाहिँ सहभागिता रहनेछ। लगभग हामीले अब 500 भन्दा माथि नै आउँछ होला भनेर चाहिँ हामीले त्यो अपेक्षा गरेका छौँ। हामीसँग समय एकदमै पर्याप्तै छ। हामी लगभग कार्यक्रम दिउँसोको 11:30 बजीदेखि बेलुका साँझ 7:30 देखि राखेर अन्त्य चाहिँ हाम्रो लगभग 8 बजीतिर नै हाम्रो अन्त्य हुन्छ। हामीसँग खानपिनको व्यवस्था छ, त्यसमा नास्ताको पनि व्यवस्था छ, खानपिन र पेय पदार्थहरू, जुस पानीको पनि सबै व्यवस्था छ। पैसा तिर्नु पर्दैन, यसमा निःशुल्क प्रवेश हो। हजुरहरूले जे जति बुझे तापनि आएर आफ्नो तरिकाले तपाईँहरूले एउटा हाम्रो एउटा सानो समुदाय, एउटा ल्यान्कास्टरको एउटा तामाङ कम्युनिटी जो एउटा चाहिँ अल्पसङ्ख्यामा छ, यो समाजलाई चाहिँ हजुरहरूले आएर आफ्नो इच्छाअनुसार सहयोग गरिदिनु होला। र यसमा चाहिँ हामीसँग अर्को चाहिँ राफेल टिकट पनि छ।
यो सालको बजेट चाहिँ म यसरी नै भन्नु सक्दिनँ, तर मलाई चाहिँ मेरो साथीहरूले होइन सहयोग गर्छु भनेर त्यो सहयोगी नामहरू चाहिँ मैले यहाँ अलरेडी तयार पारेको छु होइन। यस्तै गर्दाखेरि हामीसँग सहयोगी साथीहरू चाहिँ हुनुहुन्छ Everest Grocery, Dream Home Care LLC, Home Care LLC र RGS Home Care LLC and Dio Fusion and Himalayan Curry and Grill। उहाँहरूले चाहिँ मलाई सहयोग गर्छु भनेर चाहिँ भन्नुभएको छ।
हामीले यसपालि यो कार्यक्रम गर्न लागिरहेका छौँ र यो विशेष यो कार्यक्रम गर्नको मेन उद्देश्य भनेको चाहिँ यसको संरक्षण, साथै आगामी आउने हाम्रा भावी पिँढीहरूलाई पनि एउटा मार्गनिर्देशन गर्न हामी सफल हौँ भन्ने हेतुले नै पनि यो कार्यक्रम हामीले गर्न लागेका हौँ। र यसमा जो जति पनि यो कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ यहाँहरू सबैलाई हाम्रो तर्फबाट, हामी ल्यानकास्टर तामाङ समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। म यस विषयमा चाहिँ के भन्न चाहन्छु भने, यो हुन त यसो हेर्दाखेरि यो तामाङहरूले चाहिँ यो परापूर्वकालदेखि नै मनाउँदै आइरहेको यो मौलिक चाड जस्तो देखिन्छ। तर म चाहिँ वास्तवमा के भन्न चाहन्छु भने, यसलाई चाहिँ म यो तामाङको मात्रै नभएर यो सम्पूर्ण नेपालीहरूकै चाड हो भन्न चाहन्छु। किनभने जसरी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ, हामी ती सयौँ थुङ्गा फुलका फुलहरूमध्येमा एक फुल हामी हौँ। तसर्थ त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण समुदायहरूलाई यो हाम्रो चाड हो भन्ने सोच बनाएर उपस्थित भइदिनु भन्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने, ल्यानकास्टर सहर वरिपरि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यस कार्यक्रमलाई नछुटाउनु होला। यो एउटा तपाईँ हाम्रो भेट हुने एउटा अवसर पनि हो। यसमा चाहिँ अब हिमाल पहाड तराई कोही छैन यहाँ पराई भनेर हामीले त्यो सम्झ्यौँ र तपाईँहरू जे जति वरिपरि जति पनि रहनुभएछ तपाईँहरू आएर सहभागी भइदिनु होला र कार्यक्रम सफल गर्न सहयोग गरिदिनु होला। धन्यवाद।